एकदमै बारीमा फलेको हो, एकदमै फ्रेस सब्जी लिन आएको साग। यहाँनिर साग अब टिप्दैछु। एकदमै फ्रेस हो। फ्रेस, फ्रेस, फ्रेस हुन्छ नि। फ्रेस, फ्रेस, फ्रेस हुन्छ नि।
फ्रेस साग यहाँ पनि रहेछ, यत्रो ठुल्ठुलो डुकु पनि फल्दै रहेछ नि।
एकदमै फ्रेस हो नि त यो चाहिँ हो।
यी सयपत्री फुल पनि रहेछ। सयपत्री फुल भयो। अझ पुरा रहेछ नि। टक्क बाजे आइदिनु। ए, यो चाहिँ कुन चाहिँ साग हो? पर्पल। यहाँ पनि रहेछ नि पुरा। यहाँ त झन् कति सब्जीहरू रहेछ। आम्बो, केराको उयसहरू नि। आए हो।
हाम्रो किचन गार्डन हो। यहाँ चाहिँ हामी अलिअलि आलु पनि लगाएको छौँ, यहाँ बन्दाकोपी पनि लगाएको छौँ, साइड साइडमा रायो साग पनि छ, यहाँ लसुन पनि छ, यहाँ ब्रोकौली पनि छ। र अलिअलि घरमा खानु फ्रेस हो, जति बेला खानु मन लाग्यो त्यति बेला टिप्यो, ल्यायो, खायो। यो साग पनि छ यहाँ। यो चाहिँ टिपेर खाइसक्यो हामीले प्रायः प्रायः। यसरी सबै अलिअलि रोपेको छ भने चाहिँ खानु पनि दुःख हुँदैन हो, फ्रेस खानु पनि पाउने हो, किन्नु पनि नपर्ने। यो घरमै फलाएको सब्जीहरू यहाँ रायो साग भयो, डुकु भयो, ब्रोकौली, फुलकोपी। फ्रेस हुन्छ, सफा हुन्छ हो, हाइजेनिक। हामी त्यो सिमेन्टको बोरामा पनि हामी लगाएर धनियाँ, रायो साग, फुलकोपी केही पनि रोप्नु सक्छौँ होइन। त्यसरी रोप्यो भने यो सब्जीको सिजनमा हामी किन्नु पनि पर्दैन, अनि फ्रेस पनि खानु पाउँछौँ, अनि राम्रो पनि खानु पाउँछौँ।